नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज 2080 साल श्रावण महिनाको 18 गते, तदनुसार सन् 2023 अगस्त महिनाको 3 तारिक। सुरु गरौँ मूल खबरका शीर्षकहरूबाट। उपनिर्वाचनमा निर्वाचित भएको 100 दिनको उपलक्ष्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे ऐतिहासिक घोषणा। अबदेखि चितवनमा महिलालाई फ्री बस सेवा उपलब्ध। विदेशमा रहेका युवालाई स्वदेश फर्किन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह। फ्री टिकट र रोजगारीको व्यवस्था गरिने। माओवादी काङ्ग्रेस कार्यकर्ता भन्छन्, रवि लामिछानेले स्टन्ट देखाए, फ्री बस सञ्चालनको स्रोत के हो? सहकारी विरुद्ध आन्दोलन गर्न 10,000 पीडित आज काठमाडौँ उत्रँदै। कोशी प्रदेशको नवनियुक्त मुख्यमन्त्रीले 3 दिनभित्र विश्वासको मत लिने। शपथ कार्यक्रममा नबोलाएको भन्दै पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले देखाए असन्तुष्टि। माओवादी केन्द्रीय समिति बैठक जारी। केन्द्रीय समितिको पहिलो बैठकमै नेताको सम्पत्ति छानबिन गर्न माग। आफन्तलाई स्वकीय सचिव बनाएको भन्दै नेता र मन्त्रीलाई व्यङ्ग्य। लेनदेनको हिसाब मिलाउन छोरीलाई स्वकीय सचिव बनाएको भन्दै प्रचण्डलाई प्रश्न। कोशी प्रदेशको मन्त्री पद खोसिएपछि प्रचण्डका ज्वाइँ जीवन आचार्य काठमाडौँ हानिए। ससुरा फकाउँदै जीवन आचार्य। क्विन्टल सुन तस्करीको सङ्गठित अपराधमा अनुसन्धान गर्न हच्किए प्रधानमन्त्री। आफ्नै नेता कृष्णबहादुर महरा र वर्षमान पुन तानिने डर। हनी ट्र्याप मुद्दामा भावना तामाङ दोषी ठहर। बिहेको नाटक रचेर सम्पत्ति लिएर जापान भागेकी थिइन् भावना तामाङ। सरकार नै सुन तस्करको मालिक भएकाले सुन तस्करी प्रकरण बिस्तारै सेलाउँदै जाने एमाले नेता गोकुल बास्कोटाको भनाई। र अपराध र तस्करी रोक्न समयअनुसार प्रविधि अपग्रेड गर्नुपर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। यी र यस्तै सत्य तथ्य खबरहरूसहित आज पनि हामी तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिनको अवसरमा आफ्नो क्षेत्रका लागि विशेष कार्यक्रम सार्वजनिक गरेका छन्। उनले एक कार्यक्रमका बीच निर्वाचन क्षेत्र विशेष कार्यक्रम घोषणा गरेका हुन्। घोषणा गरिएका कार्यक्रममा महिलाका लागि एउटा बस आफ्नो निर्वाचन क्षेत्रमा हिजैबाट सञ्चालनमा ल्याएका छन्। बसमा महिला मात्र सवार गर्न सक्नेछन्। बस चितवनको निर्वाचन क्षेत्र नम्बर 2 का सहरी क्षेत्रमा परिक्रमा गर्नेछ। बस चढ्नेहरूका लागि कार्डको समेत व्यवस्था गरिएको छ। बसभित्र महिलाका लागि अत्यावश्यक पर्ने सामग्रीका साथै सांसद रवि लामिछानेलाई चिठी लेखेर खसाल्ने ठाउँ समेत राखिएको छ। रवि लामिछानेले निर्वाचनको समयमा पनि विदेशमा रहेका नेपालीहरूलाई 100 रोजगारीको घोषणा गरेका थिए। उनीहरूलाई मासिक 40,000देखि 1,50,000सम्म तलब दिने व्यवस्था रवि लामिछानेले गरेका छन्। लामिछानेले हरेक 4-4 महिनामा सार्वजनिक सुनवाई समेत गर्ने भएका छन्। साथै रवि लामिछानेले 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई लक्षित गर्दै मोबाइल क्लिनिक पनि सञ्चालनमा ल्याएका छन्। त्यसमा मेडिकल अधिकृत सहितको स्वास्थ्यकर्मी समूहले घरमै पुगेर सेवा प्रदान गर्नेछ। साथै रवि लामिछानेले 5 लाखसम्मको बिमा व्यवस्था पनि गरेका छन्। उनले स्वास्थ्य विज्ञान चितवन अभियान अन्तर्गत आफ्नो क्षेत्रमा विपन्न नागरिकलाई 5 लाख बराबरको स्वास्थ्य बिमाको कार्यक्रम समेत लिएर आएका हुन्। रवि लामिछानेले पहिलो चरणमा 2 विद्यालयका कक्षा 11 र 12लाई नमुना विद्यालयका रूपमा विकास गर्ने बताएका छन्। भरतपुर महानगरपालिकाको रामनगर मावि र कालिका नगरपालिकाको चतुर्मुखी मावि विद्यालयका कक्षा 11 र 12 का विद्यार्थीलाई पहिलो चरणमा उत्कृष्ट शिक्षा दिएर ती 2 विद्यालय नमुना बनाइने बताएका छन्। यससँगै अन्य कक्षा र अरू विद्यालयमा समेत नमुना बनाउँदै जाने उनले बताएका छन्। उनले इच्छा कामनाको भङ्ग्रा आधारभूत विद्यालयलाई नमुना शैक्षिक संस्थाको रूपमा विकास गरी आवासीय विद्यालय बनाउन सुरु गरिएको पनि बताएका छन्। कार्यक्रमको घोषणा क्रममा नारायणगढ मुगलिन सडकमा वर्षायातको समयमा यात्रुले दुःख पाउने गरेको भन्दै 20 जनाको स्वयंसेवी समूह परिचालन गरिने पनि बताएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचनमा प्राप्त गरेको मत 54,174 बराबर फलफुल र अन्य बिरुवा पनि निर्वाचन क्षेत्रमा रोपेका छन्। मतदाताको सम्मानका लागि एक मत एक बिरुवा रोप्ने निर्णय रवि लामिछानेले गरेका हुन्।
नमस्कार, म रवि लामिछाने चितवन 2बाट दोस्रो पटक प्रतिनिधि सभामा निर्वाचित भएको आज 100 दिन भयो। समुन्नत चितवनको यो महायात्रामा पहिलो बिन्दुदेखि सँगै रहनुभएका सम्पूर्ण चितवनवासी सामु म आज यो यात्रामा केही घुम्तीहरू देखाउन चाहन्छु। आजैबाट हामीले ब्लू बस सञ्चालन गर्न लागिरहेका छौँ। महिलाहरूका लागि मात्रै भनेर चितवनको क्षेत्र नम्बर 2 को यी रुटमा चल्ने गरी एउटा निशुल्क ब्लू बस सञ्चालन हुँदैछ। सुरुवात एउटा बसबाट गरेर भविष्यमा माग र उपयोग अनुसार समन्वय गरी अन्य संख्या बढाइने पनि छ। यस क्षेत्रका पहिलो चरणमा यहाँ 500 जना महिलाहरू, यस क्षेत्रका महिलाहरूलाई निशुल्क यातायात कार्ड वितरण गरिनेछ। बसमा एउटा मसिन जडान गरिएको हुनेछ। बस चढ्ने बेला त्यो कार्ड मसिनमा इन्ट्री गर्नुपर्नेछ। इन्ट्री गर्ने प्रक्रिया एकदमै सजिलो छ। त्यो कार्डले मसिनमा छोइदिए मात्र पुग्छ। यसले गाडीमा को को चढ्नुभयो भन्ने रेकर्ड त रहन्छ नै, सम्भावित अनियमिततालाई पनि यसले रोक्नेछ। साथै त्यस बसमा एउटा लेटर बक्स राखिएको हुन्छ। मेरो लागि केही सन्देश तपाईहरुसँग छ भने, सुझाव अथवा तपाईका केही समस्या छन् भने पनि लेखेर त्यसै बक्समा खसालेर मलाई पठाउनुहोला। बस सञ्चालन सङ्घीय सांसदको काम हुँदै होइन, क्षेत्राधिकार पनि होइन, मलाई थाहा छ। तर एउटा निर्वाचित नीति निर्माताले, जनप्रतिनिधिले सार्वजनिक यातायात कस्तो हुनुपर्छ भन्ने सपना देख्नुपर्छ। अझ सार्वजनिक सवारीमा महिलाहरूको सुरक्षा र प्राथमिकता कस्तो हुनुपर्छ भनेर देख्नुपर्छ र देखाउनुपर्छ। म आफूले पनि भोगेकोले होला यो विषय मेरो मनमा अत्यन्त नजिक छ। विदेशमा रहेका नेपालीहरू आफ्नो देश फर्कन कति व्यग्र हुन्छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मनको अन्तर्कुनामा गडेको यही खिल उप्काउन मैले केही प्रयास थालेको छु। विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमै अवसर खोज्ने प्रेरणा मिलोस् भनी 100 जनाका लागि रोजगारीका अवसर खोजेर निवेदन आह्वान गर्दैछौँ। आज यो भ्याकेन्सी विभिन्न देशका स्थानीय पत्र पत्रिकामा पनि छापिएका छन् र चोक चोकका पसलहरूमा पनि छाप्ने व्यवस्था मिलाउँदैछु। यदि सार्वजनिक गरिएका यी भ्याकेन्सीहरूमा दिइएको योग्यता पुग्छ र निर्धारित सेवा सुविधामा तपाईँ नेपाल फर्कन चाहनुहुन्छ भने दिइएको इमेलमा आफ्नो सम्पूर्ण विवरण पठाउन सक्नुहुनेछ। यी भ्याकेन्सी नेपालका निजी क्षेत्रमै खुलेका हुन्। नेपालमै रहेका दाजुभाइ दिदीबहिनीहरूबाट पनि यो पदपूर्ति गर्न सकिन्थ्यो होला, तर हामीले विदेश गएर केही सिप र विज्ञता हासिल गरेका नेपालीहरूलाई स्वदेश फर्काउन प्रोत्साहन गर्ने माध्यमको रूपमा यसलाई सदुपयोग गर्न खोजेका मात्रै हौँ।
यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनपक्षीय काम गरिरहेको समयमा उनलाई धन्यवाद दिनुको साटो नेकपा माओवादी केन्द्रका कार्यकर्ता र काङ्ग्रेसका कार्यकर्ताहरूले रवि लामिछानेलाई खिसीटुरी गरिरहेका छन्। रवि लामिछानेप्रति लक्षित गर्दै उनीहरूले विभिन्न लान्छना समेत लगाइरहेका छन् भने फ्री बस सञ्चालनको स्रोत के हो भन्दै उनीहरूले रवि लामिछानेले स्टन्ट देखाएको पनि आरोप लगाएका छन्। त्यस्तै माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठको सचिवालय सदस्यको नियुक्तिबारे प्रश्न उठेको छ। केन्द्रीय सदस्य लक्ष्मण पन्तले दुवैले परिवारका सदस्यलाई सचिवालय नियुक्त गरेको भन्दै प्रश्न उठाएका हुन्। प्रचण्डको स्वकीय सचिवमा उनकै छोरी गङ्गा दाहाल रहेकी छन् भने नारायणकाजी श्रेष्ठको स्वकीय सचिवमा उनकै भतिज सुरेशकाजी श्रेष्ठ रहेका छन्। सचिवालयमा आफ्नै परिवारका सदस्य नियुक्ति गर्नुको कारण डिल गर्न सहज हुन्छ भनेर हो भन्दै उनले प्रतिप्रश्न पनि गरेका थिए। गणतन्त्रकालमा नारायणहिटी दरबारको ठाउँमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सामन्तवादको नयाँ किल्ला बनेको भन्दै उनले आलोचना समेत गरेका थिए। बैठकमा बोल्दै केन्द्रीय सदस्य तथा प्रवास कमिटी अध्यक्ष ओम शर्माले ज्वाइँ रोएकै भरमा मन्त्री बनाएको भन्दै आलोचना समेत गरेका छन्। प्रचण्डले ज्वाइँ जीवन शर्मा आचार्यलाई दुई पटक कोशी प्रदेशका मन्त्री बनाइसकेका छन्। यति बेला मन्त्री पद खोसिएपछि जीवन शर्मा काठमाडौँ हानिएका छन् र पटक पटक प्रधानमन्त्रीलाई पुनः मन्त्रीमा नियुक्त गर्न दबाब दिइरहेका छन्। सर्वहारा वर्गको जनताको निमित्त आन्दोलन गर्दै आएको नेकपा माओवादी केन्द्रका नेताहरू एकाएक धनाढ्य बन्दै गएपछि पार्टीभित्र सम्पत्ति छानबिन गर्नुपर्ने माग उठेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज उठेको छ। कृष्णबहादुर महरा, जनार्दन शर्मा, वर्षमान पुन लगायतका नेताहरू दिनदिनै धनी बन्दै गएपछि उनीहरूको आम्दानीको स्रोत के हो भन्दै कार्यकर्ताहरूले प्रश्न पनि गरेका छन्। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले आगामी 3 दिनभित्र विश्वासको मत लिने बताएका छन्। शपथ ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै सरकारले उपयुक्त समय हेरेर गठबन्धन दलसँग छलफल गरी विश्वासको मत लिने बताएका छन्। उनले अवरुद्ध सदनलाई सञ्चालन राख्न, विभिन्न योजना तथा कार्यक्रम सञ्चालन गर्न तथा रोकिएको बजेटलाई सदन मार्फत कार्यान्वयन गर्ने जस्ता कार्य वर्तमान सरकारको प्राथमिकतामा रहेको समेत बताएका छन्। मुख्यमन्त्री थापाले सरकारले आवश्यकता अनुसार मन्त्रालय थपघट गर्न सक्ने चर्चा गर्दै गठबन्धन दलबीच छलफल गरी सहमतिका आधारमा मन्त्रीमण्डल विस्तार गरिने जानकारी समेत दिएका छन्। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन विभिन्न चरणमा छलफल चलिरहेको बताउँदै आगामी 3 दिनभित्र विश्वासको मत लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सरकारमा समावेश गर्ने बताएका छन्।
त्यस्तै कोशी प्रदेशका पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले वर्तमान मुख्यमन्त्री उद्धव थापाको चर्को आलोचना गरेका छन्। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापा र उनको मन्त्रीहरूको शपथ कार्यक्रममा पूर्व मुख्यमन्त्री हिक्मत कार्कीलाई नबोलाइएको भन्दै घटनाप्रति एमाले आपत्ति प्रकट गरेको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले बुधबार भएको मुख्यमन्त्री उद्धव थापा र मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रममा निम्ता नगरेर निवर्तमान मुख्यमन्त्रीलाई अस्वीकार गरेको भन्दै आपत्ति प्रकट गरेका हुन्। हनी ट्र्याप मुद्दामा भावना तामाङ दोषी ठहर भएकी छन्। ठगी तथा आपराधिक विश्वासघातको मुद्दामा भावना तामाङ दोषी ठहर भएकी हुन्। भक्तपुर जिल्ला अदालतले बुधबार भावनाले कसुर गरेको ठहर गरेको हो। भक्तपुर जिल्ला अदालतका न्यायाधीश महेन्द्र प्रसाद पोखरेलको इजलासले ठगी तथा आपराधिक विश्वासघातको मुद्दामा भावनालाई दोषी ठहर गर्ने फैसला गरेको हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले सुन तस्करी र कारोबारीको शङ्काको सुई सत्तासीन केन्द्रतर्फै सोझिएको बताएका छन्। बुधबार ट्विट गर्दै उनले शङ्काको सुई सत्तासीन केन्द्रतिर सोझिने तथ्यहरू आउने सम्भावना निकै बढेर गएकाले सुन तस्करी र कारोबारीको समाचार सेलाउँदै गएको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रकै नेता वर्षमान पुन अनन्त कृष्णबहादुर महरा र उनकै छोराको संलग्नता रहेको भन्दै विभिन्न पत्र पत्रिकाहरूमा समाचार समेत सार्वजनिक भएको छ। कृष्णबहादुर महरा र उनकै छोरा पटक पटक सुन तस्करी प्रकरणमा नाम जोडिएको भए पनि उनीहरूमाथि अनुसन्धान नभएको भन्दै यतिबेला प्रमुख प्रतिपक्षी दलले गृहमन्त्रीको राजीनामा समेत मागेको छ। क्विन्टल सुन तस्करी प्रकरण सङ्गठित अपराधमा अनुसन्धान गर्न प्रधानमन्त्री पछाडि हटेका छन्। सङ्गठित अपराधमा अनुसन्धान गर्ने हो भने नाम मुछिएका जति सबैसँग अनुसन्धान गर्नुपर्ने हुन्छ। आफ्नै नेता तथा कार्यकर्ताहरूको नाम मुछिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 1 क्विन्टल सुन तस्करी प्रकरणलाई सङ्गठित अपराधमा अनुसन्धान नगर्न दबाब दिइरहेका छन्। सङ्गठित अपराधमा अनुसन्धान गरेको खण्डमा पार्टीका उपाध्यक्ष समेत रहेका कृष्णबहादुर महरा र उपमहासचिव रहेका वर्षमान पुन तानिने भएपछि उनले सङ्गठित अपराधमा अनुसन्धान नगर्न निर्देशन दिएका छन्। पटक पटक नेकपा माओवादी केन्द्रका नेताहरू पनि सुन तस्करी प्रकरणमा मुछिएको भन्दै पत्र पत्रिकाहरूमा समाचार पनि आएका छन्। यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्गठित अपराधमा अनुसन्धान गर्न नदिनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। यसका साथै आजको समाचार बुलेटिनबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।